मेरो बच्चालाई त घ्यार घ्यार भएको छ भनेर आत्तिँदै इमर्जेन्सीमा धेरैजना अभिभावकहरू आफ्नो बच्चालाई लिएर आउनुहुन्छ। आज म तपाईहरुलाई यही विषयमा कुरा गर्दैछु र अन्तिमसम्म भिडियो हेरिदिनु होला। नमस्ते, म डाक्टर सीताराम न्यौपाने, बालरोग विशेषज्ञ, अहिले भरतपुर अस्पतालमा कार्यरत छु। जाडो सिजन बढेसँगै बच्चाहरूलाई घ्यार घ्यार भयो भनेर कतिजना अभिभावकहरू चाहिँ आउने गर्नुहुन्छ र म आज तपाईहरुलाई के के कारणले गर्दाखेरि घ्यार घ्यार हुन्छ भन्ने विषयमा प्रश्न पार्दैछु है त। सुरुमा त कुरा गरौँ, बच्चाको यदि नाकमा एलर्जी भएको छ अथवा नाकमा इन्फेक्सन, कुनै पनि भाइरल इन्फेक्सनको कारणले गर्दा रुगा लगाइराखेको छ भने त्यो कारणले गर्दा नाक बन्द भएको कारणले गर्दाखेरि पनि बच्चालाई घ्यार घ्यार भएको हुन सक्छ। त्यस्तो अवस्थामा बच्चाको नाकमा सलाइन ड्रप राखेर सफा गर्नुभयो भने त्यो सुधार हुन सक्छ र त्यो सुधार भयो भने त्यो नाकको कारणले गर्दाखेरि भएको घ्यार घ्यार हुन सक्छ। त्यस्तै गरेर घाँटीमा है त, अब घाँटीमा कुनै पनि भाइरल इन्फेक्सन अथवा एलर्जीको कारणले गर्दाखेरि घाँटीमा समस्या भएको छ, जस्तो हामीले क्रुप भनेर पनि भन्ने गर्छौँ। त्यस्तो अवस्थामा चाहिँ बच्चाले घ्यार घ्यार सास तान्ने बेलामा बढी घ्यार घ्यार हुन्छ, कुनै कुनै आवाज बाहिर सुनेको हुन सक्नुहुन्छ तपाईहरुले र घाँटी ठाडो पार्दाखेरि चाहिँ सजिलो भएको अथवा नेबुलाइजेसन गर्दाखेरि सजिलो, नर्मल सलाइनको नेबुलाइजेसन गर्दाखेरि सजिलो भएको छ भने चाहिँ त्यो घाँटीको आवाज हुन सक्छ र विशेष त सास तान्दाखेरि नै त्यस्तो अवस्थामा चाहिँ आवाज आउन सक्छ। तर फोक्सोबाट आउने आवाजहरू प्रायःजसो चाहिँ यो आस्थमा अथवा अन्य एलर्जीको कारणले गर्दाखेरि हुने रियाक्टिभ एयरवे डिजिज भनेर भन्छौँ हामीले। त्यस्तो कन्डिसनमा चाहिँ बच्चाहरूलाई यो बाहिर फाल्दाखेरि, सास बाहिर फालेको अवस्थामा आवाज आउँछ। धेरैजसो यो बच्चाले खेलिराखेको बेलामा अथवा कुनै पनि सास मजाले फाल्दाखेरि पनि त्यो कुइँ आवाज आइराखेको छ, बाहिरै सुनिराखेको छ भने त्यो चाहिँ फोक्सोबाट आएको अथवा दमको कारणले गर्दाखेरि भएको हुन सक्छ। र कति अभिभावकहरूले चाहिँ यो न्युमोनियाको विषयमा सोध्नुहुन्छ, न्युमोनियाको कारणले गर्दाखेरि पो हो कि भनेर। न्युमोनिया भएको बच्चामा चाहिँ फोक्सोबाट नै आवाज आउने हो, तर त्यस्तो कन्डिसनमा चाहिँ बच्चा अलिकति शिथिल हुन्छ, छिटछिटो सास फेरेको हुन सक्छ, खोकी लागेको हुन सक्छ होइन। यी लक्षणहरू पनि आफूले याद गरेको हुनुपर्छ है त।